नेपाली फिल्म इन्डस्ट्री जहाँ हरेक वर्ष सयौँ फिल्महरू रिलिज हुन्छन्, तर दर्शक भने हलतर्फ फर्केर पनि हेर्दैनन्। आखिर किन? किनभने यी फिल्महरूले दर्शकको पैसा मात्रै बर्बाद गर्छ। सिनेमामा न एक्साइटमेन्ट, न अभिनय, न त सम्पादनको स्तर नै हुन्छ। प्रोडक्सनमा करोडौँ खर्चिए पनि नतिजा भने फ्लप, फ्लप अनि फेरि फ्लप। यहाँ कसैले पैसा डुबाए, कसैले समय खेर फाले अनि कसैले दर्शकलाई उल्लु बनाए। कलाकारहरू आफ्नो ब्याङ्क ब्यालेन्सको बारेमा सोध्छन्। प्रोड्युसर सोध्छ कि जसरी भए पनि आफ्नो फिल्म हिट होस्। हलवालाहरू सोध्छन् कसरी नेपाली फिल्मलाई हलबाट हटाउँ र बलिउडलाई देखाउँ। अनि दर्शकहरू सोध्छन् एक्सन, इन्टरटेनमेन्ट र रोमान्स, जुन नेपाली फिल्मले दिनै सक्दैन। कथा बिनाको कथा, अभिनय बिनाको जोस, सम्पादन बिनाको तालमेल, जसलाई देख्दा लाग्छ निर्देशकले फिल्म होइन, क्यापकटबाट बनाएको एउटा थर्ड क्लास भिडियोलाई पर्दा मार्फत देखाइरहेका छन्। र अन्त्यमा यी सारा प्रब्लमहरूले गर्दाखेरि नेपाली फिल्म इन्डस्ट्रीलाई भित्रैबाट खोक्रो बनाइसकेको हुन्छ। आजभन्दा करिब 10-12 वर्ष अगाडि नेपाली फिल्म इन्डस्ट्री लगभग लगभग अन्त्यको बाटोमा थियो। राजेश हमालको डान्स, निखिल उप्रेती लगायतका अन्य कलाकारहरूको एक्सन, त्यो पुरानो जर्नाको अभिनय, स्टोरी र फिल्म मेकिङबाट दर्शक वाक्कै भइसकेका थिए। तर फेरि आयो एउटा यस्तो फिल्म जसले नेपाली फिल्मको पुरानो जर्नालाई तोड्दै एउटा नयाँ बाटो बनायो। सन् 2012 जनवरी 13 मा निश्चल बस्नेतको लुट फिल्म आयो र यो फिल्मले बक्स अफिसमा सुनामी नै ल्याइदियो। उक्त फिल्मले धेरै रेकर्डहरू ब्रेक गर्यो। 5 देखि 7 लाखको बिचमा बनेको फिल्मले 52 मिलियन अर्थात् 5.2 करोडको ग्रस कलेक्सन गरेको थियो। लुट फिल्म आए पश्चात अन्त्य हुन लागेको नेपाली फिल्म इन्डस्ट्रीले पुनर्जन्म लिन्छ। त्यसपछि आयो कबड्डी, छक्का पन्जा, महाजात्रा, प्रेमगीत 3, बाह्र गाउँ र पूर्णबहादुरको सारङ्गी। यो फिल्महरूले पनि रेकर्ड ब्रेक कलेक्सन गरे। यी फिल्महरूको सफलता सँगसँगै अब नेपाली फिल्म इन्डस्ट्रीको भविष्य सुनौलो छ भनेर चर्चा गर्न थालियो। प्रोड्युसरहरूले आँखा बन्द गरेर फिल्ममा पैसा लगाउन थाले। कलाकारहरूले एउटा फिल्म गरे बापत करोडौँको हाराहारीमा पारिश्रमिक डिमान्ड गर्न थाले। केही मानिसहरूले शङ्का गर्न थाले नेपाली फिल्म इन्डस्ट्रीको भविष्य कतातिर जाने हो भनेर। आज म पनि यही नेपाली फिल्म इन्डस्ट्रीको भविष्यमाथि क्वेसन गर्न चाहन्छु, किनकि यो सबै बक्स अफिस कलेक्सनको पछाडि लुकेको छ एउटा डरलाग्दो झुटो खेल। र यस्तै कारणहरूले गर्दा अब नेपाली फिल्म इन्डस्ट्रीको अन्त्य धेरै टाढा छैन। नेपाली फिल्म इन्डस्ट्रीको अन्त्यको सबैभन्दा ठुलो कारण फेक बक्स अफिस कलेक्सन हो, जहाँ फिल्मले 1-2 लाखको मात्र कलेक्सन गर्यो भने पनि 50-60 लाखको झुटो कलेक्सन देखाइन्छ। 90% सक्सेस भनिएका फिल्महरूले थिएटर फुल गर्नको लागि सुरुवाती दिनहरूमा आफ्नै पैसाले सिट बुक गर्दछन्। फेक अडियन्सले थिएटर फुल गरिन्छ र जनतामा झुटो प्रचार प्रसार गरिन्छ।
एकदम राम्रो लाग्यो।
Such a wonderful creation.
यो फिल्मले चाहिँ अन्तरात्मालाई छोएको छ।
सबभन्दा पहिला त एक्टिङ एकदमै राम्रो छ।
मेरो कति गाउँहरू नै ठाउँ भयो कि।
कतिपय प्रोड्युसरहरूले थिएटर फुल देखाउनको लागि आफै टिकट काट्ने गर्दछन्। अनलाइनमा सबै सिटहरू सोल्ड देखाइन्छ, तर थिएटरमा भने सम्पूर्ण सिटहरू खाली देखिन्छन्। यसैबीच पूर्णबहादुरको सारङ्गीका निर्माता विनोद पौडेलले सामाजिक सञ्जालमा एउटा पोस्ट गर्दै आफूले 10 देखि 12 लाखको टिकट किनेको कुरा खुलासा गर्दछन्। यसरी जनताहरूमा फेक पब्लिसिटी गरिन्छ, जसको कारणले गर्दा केही दर्शकहरू फिल्म हेर्नको लागि हलसम्म पुग्ने गर्छन् र फिल्म हेरिसकेपछि निराश हुँदै फर्कन्छन्। दोस्रो ठुलो कारण भनेको कलाकारहरूको वाहियात डिमान्ड हो। एक दुईवटा फिल्ममा विभिन्न सोर्स फोर्स लगाएर कलाकार बनेका व्यक्तिहरू बिस्तारै उनीहरूले खेलेका फिल्म हिट हुन्छन्। फिल्म हिट भइसकेपछि मुख्य कलाकारहरूको रेन्ट 50 लाखभन्दा माथि पुग्छ। आसेपासे कलाकारहरू जसको कुनै रेन्ट नै हुँदैन, उनीहरूले मन लाग्दी रेट राख्न थाल्छन्। अभिनयको अ पनि नजानेका कलाकारहरूलाई नाना थरीको स्टारवाला ट्याग दिइन्छ। जुन व्यक्तिको न फिल्ममा फ्युचर छ, न त पासमा दूर दूरसम्म अभिनयसँग सम्बन्धित कुनै कनेक्सन नै, त्यस्ता व्यक्तिहरूलाई रातारात स्टार बनाइन्छ र उनीहरूकै रेट लाखौँमा तोकिन्छ एउटा फिल्म गरे बापत। यहाँ नेपाली कलाकारहरूको फीको आँकडा र फिल्मको क्वालिटी हेर्ने हो भने राम्रोसँग बुझ्न सकिन्छ। कलाकारहरूको फीले आकाश छोएको हुन्छ, तर फिल्मको क्वालिटी भने थर्ड क्लासको हुन्छ। न स्टोरी दर्शकहरूले बुझ्छन्, न अभिनयमा दम छ, न त एडिटिङ नै राम्रो भेटिन्छ। फिल्मको 70% बजेट एउटा नाम चलेको भनिने कलाकारमाथि लगाइन्छ, बाँकी अन्य कलाकारहरूलाई नामको मात्रै फी दिइन्छ। यहाँ करोडौँको हाराहारीमा पे गरेका कलाकारहरू र अन्य सहायक कलाकारहरूको सिन, रोल र टाइम हेर्ने हो भने सबै बराबरी नै हुन्छ, तर नाम चलेका सोकल स्टारहरूलाई नै मुख्य प्राथमिकता दिइन्छ। फुर्सद पोस्टको अनुसार कलाकार प्रदीप खड्काले एउटा फिल्म गरे बापत 70 देखि 80 लाख पैसा लिन्छन्। यस्तै अनमोल केसीले छड्के टूको लागि 55 लाख रुपियाँ फी लिएका थिए। दया हेङ्राईले कबड्डी 4को लागि 15 लाख फी लिएका थिए भने उक्त फिल्म सुपरहिट भइसकेपछि अर्को एक फिल्म हात्ती छापको लागि आफ्नो फी बढाएर ठ्याक्कै डबल 30 लाख पुर्याए। The Nepali post मार्फत विपिन कार्कीले आफ्नो फी 50 लाख लिने कुरा बताए। अर्कोतिर हास्य कलाकारको रूपमा चिनिने केदारनाथ घिमिरेले भने आफूले फिल्म गरे बापत 61 लाख रुपियाँ लिएको हो भनेर पत्रकार सम्मेलनमा नै दावी गर्दछ।
केदार घिमिरेलाई पुरा 61 लाखको प्रतिवेदन गरेको छु।
हामीले 60 लाख 61 लाख दिएर गल्ती गर्यौँ, 1 करोड दिनुपर्ने रहेछ हामीले आज।
सबै पैसा आइसकेका छैन दाइ, सबै फिल्मबाट आउनुपर्छ दाइ।
अब यी मुख्य पात्रहरू मानिने कलाकारहरूको रेट र सोही फिल्ममा काम गर्ने सहायक कलाकारहरूको रेट बराबरी हुन्छ त? सहायक कलाकारहरूलाई मुस्किलले 2-3 लाख रुपियाँ दिइन्छ, त्यसमा पनि 30% एडभान्स भनिन्छ र 70% सुट सकेपछि दिने बाचा गरिन्छ। सुट सकिन्छ, फिल्म रिलिज हुन्छ, तर विडम्बना सहायक कलाकारहरूले भने 70% पैसा पाएकै हुँदैन। 70-80 लाख रुपियाँ पैसा एउटै कलाकारमाथि खर्च गरिसकेपछि स्टोरी मेकिङ र सम्पादनको लागि पैसा बच्छ त? अनि कहाँबाट बन्छ त राम्रो नेपाली फिल्म? अब यसरी सोच्नुहोस् कि 30% बजेट बाँकी कामहरूको लागि छुट्याइन्छ। फिल्मको स्टोरी, डिरेक्सन, स्क्रिन प्ले र डायलग लेख्ने जस्ता इम्पोर्टेन्ट कामहरूको लागि भने बजेट नै छुट्याइँदैन। अब यहाँसम्म कि सम्पादनको लागि समेत सीमित पैसा छुट्याइन्छ, जसको फलस्वरूप नेपाली फिल्महरूमा एउटा गतिलो स्टोरी भेटिँदैन। कतिपय फिल्महरूमा त ग्रिन स्क्रिन समेत राम्रोसँग प्रयोग गरिएको हुँदैन, जसको कारणले गर्दा ब्याकग्राउन्ड र क्यारेक्टरको कनेक्सनलाई वाहियात देखाइएको हुन्छ। यस्तै समस्या हामी माग्ने राजा मुभीमा राम्रोसँग देख्न सक्छौँ। ग्रिन स्क्रिन प्रयोग गरेका सम्पूर्ण सिनहरूमा ब्याकग्राउन्ड र क्यारेक्टर बीचको तालमेल कहीँ कतै मिलेको देखिँदैन। क्यारेक्टरहरूको टाउको र कपालको भाग जहाँ लाइन कट गरिएको हुन्छ त्यस ठाउँको ग्रिन पार्टलाई राम्रोसँग हटाइएको पनि हुँदैन। यो सिन देख्दा लाग्छ पुरै फिल्म क्याप कटबाट एडिट गरिएको हो। बलिउडको कुरा गर्ने हो भने अधिकांश सुपरहिट फिल्महरू स्टुडियोभित्रै सुट गरिएका हुन्छन्, ग्रिन स्क्रिनको प्रयोग गरिएको हुन्छ र भिएफएक्सबाट एउटा राम्रो नतिजा निकालिएको हुन्छ। अब यहाँ बलिउडको कुरा गरिरहँदा प्रश्न उठ्न सक्छ बजेटको। कहाँ बलिउडको 600-700 करोडको बजेट, कहाँ नेपालको 2-3 करोडको बजेट। फिल्म राम्रो बनाउनको लागि कति बजेट छ भन्ने कुराले भन्दा पनि बजेट कुन ठाउँमा प्रयोग गरिएको छ भन्ने कुराले मुख्य भूमिका खेल्छ। कलाकारहरूलाई झोलाभरि पैसा दिएर फिल्म राम्रो बन्दैन। फिल्म राम्रो बनाउनको लागि स्टोरीको एउटा सानो सानो डायलग लेख्नेदेखि सम्पादनको सानो सानो कुराहरूलाई ध्यान दिनुपर्छ। फिल्ममा अधिकांश कलाकारहरू टेलिभिजनका कलाकारहरू उठाएर ल्याएको पाइन्छ। केही कलाकारहरू त यस्ता पनि देख्न पाइन्छन् कि उनीहरूलाई डायलग कसरी बोल्ने समेत थाहा हुँदैन। यस फिल्ममा मुख्य जजको रूपमा सिङ्गर कोमल ओलीलाई देखाइन्छ। अन्य जुरी जजहरूको रूपमा रहेका कलाकारहरू स्ट्यान्डअप कमेडी र युट्युबबाट उठाएर ल्याएको पाइन्छ। अब यहाँ अनुभवी कलाकारको कमीले गर्दाखेरि संवादहरू सुन्दाखेरि पनि अप्ठ्यारो महसुस हुन्छ। यस फिल्मका डिरेक्टर ऋषिराज लामिछानेले उतार्न खोजेको विषय अडियन्सले बुझ्नै सक्दैनन्। फिल्म हेर्दै गर्दा यस्तो महसुस हुन्छ कि डिरेक्टर आफैलाई पनि थाहा छैन कुन विषयलाई कसरी देखाउने हो भनेर। यहाँ कमेडी, राजनीति र सामाजिक सन्देशलाई यस्तो खिचडी बनाइएको हुन्छ कि नुनको स्वाद कता छ, घिउको स्वाद कता छ र दालको स्वाद कता छ भनेर खोज्दाखेरिसम्म केहीको स्वाद भेटिँदैन। स्टोरी एउटा कमेडी पार्टबाट स्टार्ट गरिन्छ। सुरुवातमा फिल्म हेर्दै जाँदा केही झलक आए जस्तै हुन्छ, तर स्टोरी कता पुग्छ पुग्छ बीचमा राजनीति घुसाइन्छ र जबरजस्ती अर्को विषयलाई घुसाएर फिल्मको अन्त्य गरिन्छ, जसको फलस्वरूप आइएमडिबीमा दर्शकको आक्रोश देख्न सकिन्छ। What a waste of money. फिल्ममा प्रपर कथावस्तु र सिनहरूको एकअर्कामा कनेक्सन नहुनुको साथसाथै क्वालिटी कन्टेन्ट र इन्टरटेनमेन्टको कतै नाम निशानै भेटिँदैन र यस्तै यस्तै असन्तुष्टि दर्शकहरूबाट देख्न सकिन्छ। उक्त फिल्मको साउन्ड डिजाइन यस्तो खराब गरिएको पाइन्छ कि सिन चलिरहेकै हुन्छ तर ब्याकग्राउन्ड साउन्ड बिचमै कट हुन्छ, जसले गर्दा दर्शकको दिमागमा नमिठो अनुभव हुन्छ। कतिपय ठाउँहरूमा त भिजुअल एकातर्फ र साउन्ड अर्कोतर्फ गएको नमिठो अनुभूति हुन्छ। यो खराब स्टोरी, फिल्म मेकिङ र सम्पादनको नतिजा माग्ने राजामा मात्रै नभएर रातो टिका निधारमा, ए मेरो हजुर 4, अगस्त, काँडेतार, एक्टर र पासपोर्ट जस्ता पुरानो फिल्महरूमा पनि राम्रोसँग देख्न सकिन्छ। अर्कोतिर केजिएफ, बाहुबली, पुष्पा जस्ता भिएफएक्सले भरिपूर्ण फिल्महरूले नेपाली फिल्मलाई हलबाट बिस्तारै विस्थापित गर्दै हुन्छन्। यही कारणले गर्दा नेपाली फिल्ममा प्रोड्युसरहरू आफ्नो लगानी सुनिश्चित गर्ने सूत्र प्रयोग गर्दछन्। के हो त त्यो सूत्र? पहिलो सूत्र, केही नयाँ प्रयोग नगर्ने, जुन फिल्म हिट भएको छ त्यही फिल्मको सिरिज बनाउँदै जाने। छक्का पन्जा, छक्का पन्जा 2, छक्का पन्जा 3, 4, 5, 6, प्रेमगीत, प्रेमगीत 2, प्रेमगीत 3। दोस्रो, कमेडी फिल्म बनाउने, कथावस्तु जे जस्तो होस् चलेको कमेडियन हाल्ने, टिकटक, इन्स्टाग्राम र फेसबुकको रिल्सहरूबाट भाइरल भएकाहरूलाई फिल्ममा प्राथमिकता दिने।
40 माया 20को मायालु।
तेस्रो नम्बर, कुनै पुरानो सुपरहिट गीतको रिमेक बनाउने र आफ्नो फिल्ममा हाल्ने।
रातो टिका निधारमा टलक्कै टल्कियो पिरतीको मिठो तिर्सना। बसन्त नै बस्न खोज्छ यहाँ लाएर। चट्ट रुमाल क्या मालुम कोठेको खल्तीमा।
र चौथो, फेक पब्लिसिटी गर्ने र झुटा काण्डहरू बनाउने। यति गर्दा पनि भएन भने फिल्मको प्रिमियरमा धुरु धुरु रुने, जसको कारणले गर्दा दर्शकहरूमा फिल्मको एउटा हाइप बनोस्।
तर पनि एउटा राम्रो फिल्म बनाएको छौँ हामीले, साथ दिनुहोला। धेरै ज्यादा याद आयो त्यो बेलाको हिंसामा।
यो सबैको नतिजा स्वरूप सुरुवाती 2-4 दिनमा फिल्मले राम्रो अडियन्स पाउँछ।
त्यसपछि अडियन्सको रिभ्यूले गर्दाखेरि बाँकी अडियन्सहरू हलतर्फ फर्केर पनि हेर्दैनन्। यहाँ प्रोड्युसरले सोच्नुपर्ने कुरा, रोइकराई गर्दैमा र कुनै एउटा नाम चलेको कलाकारको भरमा पैसा लगाउँदैमा बक्स अफिस कलेक्सन राम्रो हुन्छ भन्ने होइन। फिल्म हिट हुनको लागि कलाकार सँगसँगै कथावस्तु र फिल्म मेकिङ पनि एउटा महत्त्वपूर्ण पक्ष हो। कुनै एउटा राम्रो कलाकारलाई ठडाएर बिना विषयवस्तु बकवास फिल्म बनाउँदैमा त्यस फिल्मले राम्रो कलेक्सन गर्छ भन्ने भ्रम जबसम्म नेपाली फिल्म इन्डस्ट्रीबाट हट्दैन, नेपाली फिल्म इन्डस्ट्रीको अन्त्य निश्चित छ, त्यो पनि धेरै नजिक। अर्कोतर्फ हेर्ने हो भने फिल्म चलाउनको लागि एउटा बिल्कुल नयाँ ट्रेन्ड चल्न थालेको छ, कन्ट्रोभर्सी। फिल्मका प्रोड्युसर, डिरेक्टरदेखि कलाकारसम्मका मानिसहरू दुई भागमा विभाजित हुन्छन्। एकअर्कालाई नाना थरीको गाली गलौजहरू गर्छन्, यहाँसम्म कि व्यक्तिगत चरित्र हत्या गर्न समेत पछि पर्दैनन्। यस्तो गरिरहँदा ती व्यक्तिहरूको परिवारमा कस्तो असर पर्छ? हामी भने चलचित्रलाई समाजमा रहेका समस्याहरू समाधान गर्न मद्दत गर्ने एउटा माध्यमको रूपमा लिन्छौँ, तर त्यही चलचित्र निर्माण गर्ने निर्माताहरू भने समाजमा गन्दगी फैलाइरहेका हुन्छन् र कुसंस्कार सिकाइरहेका हुन्छन्। यही नेपाली फिल्म इन्डस्ट्रीको कुसंस्कार, गन्दगी र डार्क साइडको बारेमा मेरो एउटा नयाँ एपिसोड छिटै आउँदैछ, त्यसको लागि तपाईँहरू प्रतीक्षा गर्नुहोस्। अहिलेलाई फेरि विषयवस्तुतिर प्रवेश गरौँ। यस्तै नाम चलेका एक निर्माता सन्तोष सेनमाथि केही सोसल मिडिया युजरकर्ताहरूले आरोप लगाउँछन् कि उनीले फिल्म चलाउनको लागि फिल्म रिलिज मिति अगाडि कुनै न कुनै कन्ट्रोभर्सी निकालेकै हुन्छ। यो कुरा हामीले सोसल मिडिया मार्फत राम्रोसँग देख्न पनि सक्छौँ। उनीले केही समय अगाडि प्रेम गीत 3 रिलिज गर्नु अगाडि चलचित्र विकास बोर्ड र त्यसका अध्यक्षमाथि आफ्नो असन्तुष्टि देखाएका थिए र अहिले उनको नयाँ फिल्म बलिदान आउँदै गर्दा उनै सन्तोष सेन र कलाकार तथा निर्माता दीपक राज गिरी बीचको युद्ध देख्न सकिन्छ। कुनै एउटा समय थियो बलिउड इन्डस्ट्रीले नेपाली म्युजिक भिडियोको हुबहु कपी गर्ने गर्थ्यो। यहाँसम्म कि अडियो, म्युजिक सँगसँगै डान्स स्टेपसम्म पनि कपी हुन्थ्यो। कतिपय गीतहरूमा त सिर्फ ल्याङ्ग्वेज मात्र चेन्ज गरिन्थ्यो।
मुसु मुसु हाँसी देऊ मलाई लाई, मुसु मुसु हाँसी देऊ।
कतिपय नेपाली फिल्महरू यस्ता बनेका थिए जसमा बलिउडका दिग्गज कलाकारहरूले आफ्नो अभिनय दिएका थिए, तर आज त्यही नेपाली फिल्म इन्डस्ट्री डेड हुँदैछ, जसको कारण यही फिल्म इन्डस्ट्री हो जहाँ न कथावस्तु हुन्छ, न डिरेक्सन हुन्छ, न त राम्रो एडिटिङ हुन्छ। के हो त यो सबै प्रब्लमहरूको सल्युसन? सबैभन्दा पहिलो सल्युसन भनेको चलचित्र क्षेत्रमा हुँदै आएको गनाउने राजनीतिको अन्त्य हुनुपर्छ। सेन्सर बोर्डमा टेबल मुनिबाट सेन्सर पास गर्ने प्रविधि अन्त्य हुनुपर्छ। सोल्युसन नम्बर 2, हल व्यवसायीहरूले पहिलो प्राथमिकतामा नेपाली फिल्मलाई राख्नुपर्छ र त्यसको अप्सनमा विदेशी फिल्महरूलाई देखाउनु पर्दछ। सोल्युसन नम्बर 3, कम बजेटमा मिनिङफुल मुभीहरू बनाउनुपर्छ। यदि हाई बजेटका फिल्महरू बनाउने हो भने कथावस्तु सँगसँगै भिएफएक्स र सिजिआईलाई पनि प्राथमिकता दिनुपर्दछ। 4 नम्बरमा फेक पब्लिसिटी गर्न छोडेर सत्य सन्देश दर्शकहरूमाझ पुर्याउनु पर्दछ, जसको कारणले गर्दा फिल्म हेर्न आएका दर्शकहरू निराश हुँदै फर्कनु नपरोस्। 5 नम्बरमा निर्माताहरूबीच हेल्दी कम्पिटिसन होस्, जसले गर्दा समाजमा सकारात्मक परिवर्तन देख्न सकियोस्। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर फिल्म निर्मातासम्म पुर्याइदिनु होला, ताकि निर्माता तथा निर्देशकहरूमा केही चेतना आओस्। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। आजलाई यति नै। हस्त, धन्यवाद।